दुई करोड 68 लाख धरौटी बुझाएर आज छुट्दै रवि। दर्शकवृन्द नमस्कार। सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने शुक्रबार आज थुनामुक्त हुँदैछन्। उच्च अदालत तुलसीपुर बुटोलको इजलासले बिहिबार तोकेको दुई करोड 68 लाख रुपैयाँ धरौटी बुझाउने प्रक्रिया अघि बढेसँगै उनी रिहा हुन लागेका हुन्। हाल ललितपुर स्थित नक्खु कारागारमा रहेका लामिछानेको रिहाई प्रक्रिया भने रूपन्देही पुगेपछि मात्र पूर्ण हुनेछ। कानुनी प्रावधान अनुसार जिल्ला अदालत रूपन्देहीमा उपस्थित भई कागजात प्रमाणीकरण गरेपछि मात्र उनले औपचारिक रूपमा रिहाईको पत्र पाउनेछन्। सोही प्रयोजनका लागि उनलाई आज बिहानै भैरवा लगिँदैछ। उच्च अदालतले माग गरेको धरौटी रकम स्वीकार गर्दै इजलासले उनलाई थुनामुक्त गर्न आदेश दिएको थियो। बिहिबार नै लामिछाने छुट्ने हल्लाका कारण नक्खु कारागार परिसरमा समर्थकहरूको बाक्लो भिड लागे पनि अदालती प्रक्रिया पूरा गर्न बाँकी रहेकाले उनी आज मात्र छुट्न लागेका हुन्। दर्शकवृन्द, हाम्रो यो सामग्री तपाईहरूलाई के कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। सत्य समाचार, जनताको आवाज। थप अपडेटको लागि फलो गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, नमस्कार।